चाहना मनमा उडाइ ल्यायो कि अब र मौसमले। हेलो एभ्रिवान, नमस्कार, स्वागत छ फेरि पनि आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामको साथ आज फेरि पनि नयाँ दिनमा नयाँ भिडियोको सुरुवात गरिसकेको साथीहरू। अनि म चाहिँ आज भ्लग स्टार्ट चाहिँ हल्का अब साँझ साँझ परेको बेला गर्ने थिएँ, तर नि आज रातभरि हिजो बेलुका चाहिँ रातभरि पानी परेर अनि आज चाहिँ दिनभरि एकदम राम्रो यो दिन चाहिँ खुलेकोले मौसम एकदम राम्रो भएको छ नि त। अनि त्यही भएर मलाई भिडियो गरौँ गरौँ लाग्यो, त्यही भएर मैले चाहिँ भ्लग स्टार्ट गर्दैछु साथीहरू। हेर्नु आजको मौसम, आजको वेदर हेर्नु त क्या दामी छ है, उज्यालो। यो चाहिँ यता चाहिँ हाम्रो चोक छ, अनि त्यसपछि यता चाहिँ त्यो पारीको डाँडा हेर्नु न क्या दामी छ है, वा नेचुरल ब्युटी छ होइन। यो माथिको डाँडा चाहिँ ओदाने डाँडा भयो होइन। अनि यो चाहिँ पावला भन्ने गाउँ हो, यहाँ चाहिँ गाउँ छ। तर यसलाई जुम गर्नु मिलेन त यार साथी। हेर्नु न कस्तो राम्रो आजको मौसम, आजको वेदर कस्तो दामी छ नि त। अनि त्यही भएर तपाईँहरूलाई पनि यसो देखाइदिउँ भनेर चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु, देख्न सक्नुहुनेछ। अनि यहाँ बारीमा मकै पनि छ, यति धेरै घाम लागिरहेछ टन्टलापुर, एकदमै धेरै गर्मी छ आज चाहिँ। तर बिहान र बेलुका फेरि एकदम जाडो हुन्छ होइन, फेरि दिउँसो चाहिँ एकदम गर्मी गर्मी हुन्छ क्या, कस्तो दामी छ। त्यही भएर म चाहिँ यहाँ बसेर यसो हल्का भिडियो बनाउँदै बसिरहेको छु। हाम्रो पसल चाहिँ ऊ पर छ, म चाहिँ यहाँनिर आएर बसिरहेको छु। हेलो साथीहरू, हामी चाहिँ अहिले जाँदैछौँ। कहाँ जाँदैछौँ?
माउलो।
हामी चाहिँ मामलातिर जाँदैछौँ, हजुरबा हजुरआमालाई भेट्दै भेट्दै। यहाँ छ हाम्रो टुगा।
टाइडी बजे
टुगा कोसेली बोकेको होइन तैँले?
हेर्नु भन्न
कोसेली के के बोकेको छ त?
यहाँ के भन्छ एक्सट्रिम अनि त्यसपछि रक्सी अनि माछा।
ए एक्सट्रिम, अनि त्यसपछि माछा, अनि त्यसपछि रक्सी बोकेको आजको हाम्रो कोसेली चाहिँ नि मामला जाँदाखेरि।
मेरो माछा तपाईँको एक्सट्रिम टुगा रक्सी।
अनि हामी चाहिँ अब हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। अब आधी घन्टामा त पुगिन्छ होला है, आधी घन्टा 45 मिनटमा हामी पुग्छौँ मामलो।
पुगिहाल्छ।
अनि हाम्रो मामलोको हजुरबा हजुरआमासँग भेट्छौँ। त्यसै हिँड्यो कि हामी है, काम नभए काम छैन नि त अचेल खासै। अनि त्यही भएर नि के गर्नु, नगएको पनि म चाहिँ गएको, यिनीहरू चाहिँ नगएको थुप्रो भएको थियो।
नआएको धेरै भयो
अनि त्यही भएर यिनीहरू साथीको घर पनि साथीहरूलाई पनि भेट्दै भेट्दै अनि त्यसपछि हामी मामलो हिँडेको। के हेरेको के हेरेको तिमीहरू त्यसरी अरे क्या? के रोप्नु हुँदैछ यहाँ? अदुवा हो? कसले रोप्नु भएको?
होला राजेन्द्र
ल हेर्दै गर्नु होला। को अरे?
देवका भाइहरू सानो
ए साथीहरू हेर्न कस्तो राम्रो हो आजको दिन, वेदर दामी भएको छ कि।
बाटो
म अगाडि हिँड्छु न प्लिज, म अगाडि हिँड्छु न।
हिँड न त भनेर
टुका आइज न, म पछाडि, म अगाडि हिँड्छु।
निस्योस् भन्ने सबैतिर अदुवा रोपेको छ।
हामी तिन दिदी बहिनी हिँडेको बाटैभरि, तिनवटा दिदी बहिनी मिलेर कहाँ हिँडेको भन्दै सोध्नुहुन्छ। अनि हामीले भन्यौँ हाम्रो मामालो हिँडेको भने। म त अस्ति नै भेटेको हाम्रो मामालोको हजुरबालाई, हाम्रो अरान्टुवाले भेटेको छैन नि त, अनि बिरामी हुनुहुन्छ, त्यही भएर नि हामी हेर्नलाई हिँडेको भन्दै। फेरि अहिले भर्खर भाइले करेन्ट चाउचाउ खायो, करेन्ट चाउचाउ खायो, कस्तो पोलो कत्रो ठाडो ठाडो नि मकै।
तपाईँ त अनि उयो देखेर त करेन्ट चौचौ नखाने भनेको अलिअलि चाहिँ खानु नि, भनि अलिअलि चाहिँ नखाने, अलिअलि चाहिँ खाने।
अलिअलि चाहिँ खाने, त्यो धेरै चाहिँ नखाने। अबदेखि करेन्ट चाउचाउ अनि त्यसपछि त्यो जङ्क फुडहरू भन्ने कुरो नखाने, चटपटे मात्रै खाने भन्नु अरे।
सर्वनामी चाउचाउ पनि नदिन्छ।
यता त मकै पनि फल्ने बेला भएछन्। यसमा हामी अघि नै आउनु खोज्यो क्या साथीहरू, यहाँ टिकटक बनाउनु पर्छ भनेर होइन, लास्टमा रात परिहाल्यो, के गर्दा के गर्दा रात परिहाल्यो। अनि हेर्नु अहिले यहाँ झन्डा पनि गाडेको छ नि त, यहाँनिर गाडेको छैन, राखेको छ भन्नुपर्छ यसलाई। यहाँ माथि झन्डा फरफराइरहेछ नि, यहाँ टिकटक बनाउनेहरू बहिनीहरू। कस्तो राम्रो डाँडाको पाखा तर अँधेरो भइसक्यो, हेर्नु न कस्तो नराम्रो देखिसक्यो। ल यहाँ चाहिँ मेरो बहिनीहरू फेरि टिकटक बनाउँदैछ, म चाहिँ यहाँ सुटिङ गर्दै। 1 2 3 गो।
नयाँ नयाँ के हामी चाहिँ साथीहरू यो अरनी टुगाको टिकटक बनाइदिएँ होइन। अनि त्यसपछि अब जाँदैछौँ। यता हेर्नु न, यहाँ चाहिँ नेपालको झन्डा ऊ माथि राखिरहेछ। अनि त्यसपछि हामी जाँदैछौँ। अँध्यारो भइसक्यो, त्यही भएर भिडियो पनि खासै राम्रो पनि आएको छैन। अब हामी सरासरी जान्छौँ, त्यसपछि मामलातिरै गएर भेट्छौँ होला होइन। उनीहरू चाहिँ जुत्ता सुट बुट कसिवरी हिँडेको छ, आफू चाहिँ दोकान थुनेर यतैबाटै आएको। अनि के भन्नु रे, सुरुवाल र भेस्ट लाएर हिँड्नु परिरहेछ। यो आयामा। हामी लाग्यौँ ल साथीहरू, अब एकछिनमा भेटौँ होला। बाटो त अझै लामो पो छ त हौ। यता कस्तो राम्रो छ, तर के गर्नु, रात परिसक्यो। उहाँ मामलाको हजुरआमालाई हामी आउँदैछौँ है भनेको खुसी हुनुहुँदै थियो।
मम्मी, ए, बोहीले चाहिँ मम्मीको बाटो हेरेको हेरेको गर्नुहुँदैछ अरे।
अब मम्मी पनि एक दिन जानुहुन्छ।
केरा पाकेपछि जाने अरे।
केरा बोकेर कोसेली। अब यता पारीको भ्यू हेरौँ ल एकचोटि साथीहरू। ल हेर्नु साथीहरू, तर रात परिसक्यो र भो त, नत्र भने योभन्दा कस्तो दामी देख्थ्यो।
कोसी जस्तै देख्दैछ उतातिर त। स्कुलले कोसी देख्दैन त चतुराई।
आहा, यसरी प्राकृतिकसँग रमाउनु पाउँदाखेरि किन चाहियो काठमाडौँ सहर, होइन?
हो।
कति राम्रो हेर्नु न साथीहरू, म त लोभ लागेर यहीँ बसिरहँ जस्तो लाग्यो, तर के गर्नु, जानुपर्ने बाध्यता छ, गइन्छ अरे क्या। त्यस्तो बाध्यता त होइन, जानै पर्ने हुन्छ होइन। हामी घरदेखि हिँडेपछि अब आधी बिच बाटोमा बसेर फर्किने कुरो आएन, किनकि मैले त अस्ति हेरेँ हजुरबालाई, अरनी र टुगाले हेरेको छैन, त्यही भएर। अनि फेरि त्यसै त्यसै उहाँ डान्स पनि छ अरे, डान्स पनि आज फेरि हान्नुपर्ने छ मामाको, गाउँको मामाको। चाहना मनमा उडाइ ल्यायो कि अब र मौसमले पल पल पल। ए, खै के जति साह्रो गलो क्या साथीहरू, साह्रो गलो, त्यही भएर थकित भएर हामी त यसरी बसिरहेको छौँ। देखा त कसरी बसिरहेको छौँ यसो गरेर। यता छिन् हाम्रो टुगा काली, ए गोरी नै रहेछ। अनि हामी यता छौँ, अहिले बसिरहेको छौँ। अब एकछिन थकाइ मारेर जाने होइन। कस्तो त्यहाँदेखि आउँदाखेरि म त भोक लागिरह।
भोक? कस्तो तपाईँले खानु भएको नगएर चाउचाउ?
अब तैँले यो मेरो लाग्यो?
भिडियो।
राति भइसक्यो, राति भइसक्यो। बल्ल हामी आइपुग्न लाग्यौँ, मामलो आइपुग्न लाग्यौँ होला है, आइपुग्यौँ। ए, यहाँ पर छ घर, ऊ अलिअलि बत्ती बलिरहेको देख्नु भएको छ नि, हो त्यो हो हाम्रो मामलो। मामलो अरे, कोही पनि हुनुहुन्न घरमा, हजुरबा र हजुरआमा मात्रै हुनुहुन्छ, सबैजना परदेशी हुनुभयो। अब हामी मात्रै गएर एकछिन गफ गर्नु पर्ला है। मकैबारी डर्याम डर्याम। अरनी, कस्तो महसुस हुँदैछ त?
कस्तो?
यत्रो बाटो हिँड्दा त। कहाँदेखि आउनु भएको? बिहे खाएर?
बिहे खाएर पनि एक्लै आएको नि।
एक्लै आउनु भएको? एक्लै जानु भएको? ल, नमस्ते, नमस्ते। ऊ अरनी त उता गएको छ दोकान।
मासु पनि खाएको।
के के खानु भएको?
के के खा खा।
आउनु न भित्र।
अनि फेरि यसो पनि गर्यो।
कसो त्यसो
यसो पनि।
नाच्दै नाच्ने अरे आज?
नाच्छ भन्दै थियो नि।
हामी पनि जानुपर्ने छ। यो केटीलाई छोडेर आएको हामीले घरदेखि, यो आइपुगेछ हाम्रो माउलोमा। क्या? मै? मै? ए, धेरै कोसेली।
आउनु आउनुपर्छ कोसेली?
कोसेली होइन हौ, त्यहाँ।
आमा।
मम्मीले अलिकति बोहीलाई त्यो माछा पठाइदिनु। अब अझै के के गर्नु भने यहाँ सुँगुरलाई चारो दिएको छैन होला, होइन? सुँगुरलाई चारो दिएको छैन होला।
चारो पनि माल्या।
अब बोहीलाई भात पकाइदिनु पर्ने होला।
त्यो बुढो मान्छे अलिकति
सु गर्ने?
खाँदैन, खोले पाउनुपर्छ। ऊ खोला पर्नु छ फिसिङ खिलाएर।
यो पानी हो?
बुढा भन्नु।
पानी छैन त।
पानी?
हजुर।
ऊ गाउरीमा।
तिमीलाई आएको थिएन क्या मजाले, त्यही भएर।
कान्छी बुवा त सबमा पेसेँ बस्नु राजा नि बस्नु पान्छ अल्छी पो लाग्छ पेसेँ बोलेको।
हामी त बिहे घरतिरै खानु होला, उतै बोलाउनु भएको छ, उतै जानु।
म यहाँ पकाउँछ बिहे उहाँ आउँदैन।
उहाँ नै खाने यहाँ तपाईँलाई यस बेला राति हुँदा त रागा रागा मात्र छ।
राँगा राँगा। होइन सबैले पनि छ, वा पनि छ, तर के एउटै डाँडो एउटै
ए भइहाल्छ नि, हुन्छ हामीलाई जे भयो नि के। अब यहाँ चाहिँ यसो सिमलदरको जाँड चाहिँ यसो टुइकेर जानु पर्ला।
खाना है मलाई।
ल
एउटै डाँडो छ उहाँ।
खै गन्ध नै म त नखाएको।
किन र जिन्दगीको गोरेटोमा हिजो बेलुका अब राति भ्लग बनाउने कुरो भएनन् होइन, धेरै नाचिएछ, धेरै खाइएछ, स्वरै भाँसिरहेछ।
नयाँ काँची
अनि अहिले चाहिँ हामी रातभरि नाचेकोले यहाँ पसलमा सुतिरहेछौँ, गफ गरिराख्नु भएको छ यता, हामी यता सुतिरहेछौँ।
राछ भोलिपल्ट खै कान्छी
यस्तै उस्तै हो होइन।
यहीँ खेताला लगाएको छ, यहीँ आउनु क्या कुखुरा पनि काटेको छ, यहीँ खाना गराएको छ, त्यही बस्यो, तिमी एक्लै एक्लै खाइबस्यो बिहा त होला।
अनि हामी चाहिँ राति हुँदो रातिको 3 बजीसम्म नाच्दा नाच्दा गरेर थाकेर आएको नि त, त्यही भएर अनि अहिले भ्लग यसो हल्का क्याप्चर गरिदिउँ भनेर चाहिँ यसो ठडियाएको मोबाइल यति हेर्सिआएको।
भोलिपल्ट चाहिँ डाला झारेछ फोहोर छोका डोन्या
मेरो आइफोन भन्दा अरे आइफोन
उसको पनि
फोहोर
15
आइफोन आइसकेको छ, जे भए नि लोगो भएपछि आइफोन भइहाल्यो होइन,
डोन्या लाछ होला न। फेरि जान
अनि
आइफोनै हो।
जान हौ
आइफोन हो 6।
कुन हो यो आइफोन 6? हाम्रो अरनीको पनि आइफोन 6 आइसकेको छ।
फेरि झाडु मासीले तर घुँडा छ मार्ने त होइन, खाने नक्सला
आइफोन 6 होला।
बिहानदेखि अहिलेसम्म केही पनि खाएको छैन, बेलुकादेखि भन्दाखेरि पनि 3 बजीसम्म चाहिँ जाँड खाँदै बसियो होइन।
र होङ्चन डाँडा थिएन त, नक्सला र हुँदा घोडा टेर्छ मिस पाँदैन त, पलङ पाँदैन टोइलेट
हामी घर चाहिँ ठ्याक्कै 3 बजी आएको, मैले 2 बजी 2:30 बजी पार्टी लागेको।
हो र, म त घडी हेरिनँ।
अँ।
ल एकछिनपछि भेटौँला फेरि, स्वरले बोल्नु भएको छैन।
इजान इजान जान जान तुलुङ।
हेलो हेलो साथीहरू, फेरि पनि
म पनि जान्छु होला हौ कहाँ अहिले।
तिमी चाहिँ आफ्नो धुन कुदाउन, फेरि यतातिर ध्यान नदेऊ लडाउला ल। सुतेको निन्द्रा लागेन, त्यही भएर फेरि हिँडेको। हिजो मामलो गएको, नाच्नु गएको, त्यसका बाद चार्जरै हराएर आयो, ओरिजिनल चार्जर त्यो पनि 8000को। अनि 8000 जस्तो ठुलो होइन, सानो कुरो होइन 8000 भनेको त। त्यही भएर अनि चार्जर खोज्नु जाँदैछु फेरि जिङ्लापुरतिर, मावलोतिर। हिजोको जाँडले गर्दाखेरि हो, नत्र भन्दा खासै फेरि दुःख त पाउनु पर्ने थिएन।
कहाँ
बियर र जाँड मिसियो, नत्र भन्दा म मात्दिनँ फेरि त्यति साह्रो त।
बिहार पेटमा लाएको हो।
त्यो गोर्खा त यत्रो ठुलो ठुलो खालको त्यो बियर त नखाएको त्यत्रो भएको थियो।
ठुलो ठुलो खालको त खानुभएको, सानो खालको हुँदैन।
अँ सानो खान्छौँ हामी चाहिँ त, तर उता चाहिँ ठुलो रहेछ, त्यो बहिनीहरूले लगेछ। मरुन्जेल त्यसपछि खाइयो। स्वर बसिरहेछन्। अब फेरि मामाले जाँदैछु, मामलाको मान्छेले के पनि के भन्छ मलाई, आएको आएकै आएको आएकै भनेर है। हाम्रो राइडर चाहिँ फेरि खतरा खतरा राइडर, यस्तो खतरा खतरा बाटो पुऱ्याइदिन्छ उसले। बिजोगमा के बिजोग हो फेरि। हिजो चाहिँ म फोहोर खुट्टा नै सुतेको छु क्या। अब आज मैले थोरै अब धुवा सिरक समेत धुनुपर्ने अवस्था आएर, सिरक तन्ना
4 बजे।
केटा न केटी जस्तै हो। भर त केटाको पनि गर्नु हुँदैन, केटीको पनि गर्नु। भर भनेको आफ्नै मात्रै हो, आफ्नै भर परौँ। आनन्द जस्तो मैले सिङ्गल लाइफ रङ है। अब हामी यति रातो रातो चटपटे खाँदैछौँ।
कहाँ कुनै घरमा रातो छ हौ।
यहाँ फेरि खानु नपाउनेहरू मैले किनेको के, त्यसो भएर भने खाँदैन होला फेरि। खाऊ न खाऊ न, हेर हामी कस्तो टल्क्यो हौ, कसरी टल्क्यो तिमी? कति मिठो चटपटे खाँदै।
आज नाच्छ होला।
आज पनि नाच्छ होला, आज पनि जाने जान्छ होला अझै म त।
नाच्छ। आज त भयो भने आज जाने त।
अन्त नजाने, आज त खानु पाउँदैन यो बिचमा भनेर हिजो बिहा थिएर खानु पाएँ।
दुमाना चुइया भने तपाईँ नै हो छुने मान्छे।
मैले किनेको चटपटे खाएर
हो।
जेन्जी खाउ न तपाईँले कस्तो लजाएको हौ?
के बेसन कतिजना लाने।
तिमीलाई म जुम गरेर तिम्रो नाकको दुलो देखाउँछु फेरि। खाऊ छिटो।
खोइ।
खाऊ न।
मेरो चेनमा लगाइदियो।
हजुर?
घडीको चेनमा लगाइदियो खिल।
अब तपाईँले पनि छोड्नु भएको थियो घडी मलाई?
अन्त।
आमै नि ल बिर्सेछु अझ मैले त।
म त लगाइदियो।